रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयमा सर्वोच्च अदालतको कारण देखाउ आदेश। राष्ट्रपति र प्रधानमन्त्री कार्यालयबाट निर्णयको सकल फाइल झिकाउन आदेश। प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल विस्तार गर्दै। बागमती प्रदेशका मुख्यमन्त्री पौडेल विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता। आफूहरू आधिकारिक रहेको दावीसहित नेकपाको दाहाल नेपाल समूहद्वारा निर्वाचन आयोगको ध्यानाकर्षण। प्रधानमन्त्री ओलीमा अझै एमालेको धङधङी बाँकी रहेको नेकपा अध्यक्ष दाहालको आरोप। गम्भीर राजनैतिक संकटका कारण कोरोना महामारी नियन्त्रण तथा उपचारमा गम्भीर असर। संक्रमण नियन्त्रणमा गरेको कडाई सरकारले खुकुलो पारेसँगै सर्वसाधारणमा हेलचेक्राइको क्रम तीव्र। भारतमा वायु प्रदूषणका कारण गत वर्ष मात्रै 16,70,000 बढीको मृत्यु भएको अध्ययन प्रतिवेदन सार्वजनिक। नाइजेरियामा कोरोना भाइरसको नयाँ स्वरूप भेटियो। र कोरोना महामारीका कारण रोकिएको प्रदेश लिग माघको पहिलो साताबाट पुनः सुरु गर्ने एन्फाको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा तथा न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने आधार र कारणको लिखित जवाब पुस 19 गतेभित्र पेश गर्न भनेको हो। यस्तै सो इजलासले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सक्कलै प्रति राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउन आदेश दिएको छ। प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता भएको भन्ने बेहोरा रिटमा उल्लेख भएकाले सो प्रस्ताव दर्ता भएको मिति र समय खुल्ने गरी सकल रजिस्टर समेतका कागजात संघीय संसद सचिवालयबाट झिकाउन पनि आदेशमा भनिएको छ। यस्तै प्रतिनिधि सभा विघटन हुनु अघिको प्रतिनिधि सभा सदस्यहरूको दलको प्रतिनिधित्व खुल्ने गरी नाम र संख्या सहितको सम्पूर्ण विवरण झिकाउन पनि सर्वोच्चले आदेशमा भनेको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटको निरूपण गर्नका लागि सर्वोच्चले नेपाल बार एसोसिएसनबाट 3 जना र सर्वोच्च बारबाट 2 जना एमिकस क्युरी माग गरेको छ। गत आइतबार सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। सो कदम असंवैधानिक भएको भन्दै खारेजीको माग गरेर 14वटा रिट दायर भएको थियो। सबै रिटको आज संवैधानिक इजलासमा संयुक्त रूपमा प्रारम्भिक सुनवाई भएको हो। सर्वोच्चले आगामी 22 गतेबाट सो रिटमाथि निरन्तर सुनवाई हुने जनाएको छ। सर्वोच्चमा हाल सातामा 2 दिन बुधबार र शुक्रबार मात्र संवैधानिक इजलास बस्ने गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल विस्तार गर्नुहुने भएको छ। वर्तमान मन्त्रीमण्डलमा रहेका 7 जना मन्त्रीले गत आइतबार राजीनामा दिएपछि प्रधानमन्त्रीले सो स्थानमा नयाँ मन्त्री नियुक्त गर्न लाग्नु भएको हो। नवनियुक्त मन्त्रीहरूको शपथ कार्यक्रम शीतल निवासमा अहिले 7 बजेका लागि तय भएको छ। मन्त्रीमण्डलमा नेकपा स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी, मणि थापा, दावा लामा लगायतको नाम चर्चामा छ। पूर्व माओवादी नेता रायमाझीलाई प्रधानमन्त्री ओलीले उपप्रधान सहित मन्त्रीमण्डलमा ल्याउन लाग्नु भएको हो। वर्तमान मन्त्रीमण्डलमा रक्षा, शिक्षा, विज्ञान तथा प्रविधि, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कृषि तथा पशुपन्छी, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, वन तथा वातावरण, श्रम तथा रोजगार र खानेपानी मन्त्रालय खाली छ। रक्षा मन्त्रालय भने प्रधानमन्त्री ओलीले आफै हेर्दै आउनु भएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। सत्तारूढ नेकपाकै दाहाल नेपाल समूहका 45 प्रदेशसभा सदस्यले प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। अविश्वास प्रस्तावको प्रस्तावक शालिग्राम जमकटेल हुनुहुन्छ। आन्तरिक मामिला तथा कानून मन्त्रीबाट राजीनामा दिएर उहाँ अविश्वास प्रस्ताव दर्ता गराउन जानुभएको थियो। त्यस्तै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपाल र सामाजिक विकास मन्त्री युवराज दुलालले पनि पदबाट राजीनामा दिएर अविश्वास प्रस्तावमा हस्ताक्षर गर्नुभएको छ। बागमती प्रदेश सभामा 110 जना सदस्य रहेकोमा 56 जनाले बहुमत पुग्छ। यसअघि स्थायी राजधानी घोषणा बजेटको समयमा समेत मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर भए पनि दर्ता भने भएको थिएन। ओली पक्षका मानिने मुख्यमन्त्री पौडेल सरकार गठन भएदेखि नै अल्पमतमा हुनुहुन्छ। प्रदेश सभामा नेकपाका 80 जना छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका 22, विवेकशील साझाका 3, राप्रपाका 2, नेमकिपाका 2 र स्वतन्त्र 1 जना छन्। नेकपाका 80 सांसद मध्ये 46 जना दाहाल नेपाल समूहमा रहेकाले अविश्वास प्रस्ताव पारितका लागि प्रतिपक्षी दलबाट 10 जनाको मात्र समर्थन पर्याप्त हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमको विरोधमा नेकपाको दाहाल नेपाल समूहले काठमाडौँमा प्रदर्शन गर्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। माइतीघर मण्डलामा जम्मा भएर निर्वाचन आयोग पुगेको सो समूहले आफूहरू आधिकारिक रहेको भन्दै नेकपा नाम र सूर्य चुनाव चिन्हमा दावेदारी प्रस्तुत गरेको थियो। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले आफूहरूले प्रमुख निर्वाचन आयुक्तलाई भेटेर पार्टीको केन्द्रीय कमिटी बैठकमा उपस्थित भएका मध्ये माइन्युटमा हस्ताक्षर गर्ने 295 जनाको आधिकारिक प्रतिलिपि बुझाएको बताउनुभयो। जवाफमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले राजनैतिक दल सम्बन्धी ऐन कानून हेरेर नेपालको आधिकारिक विवाद चाँडै टुङ्गोमा पुर्याउने आश्वासन दिनुभएको थियो। अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनालसहित पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा प्रदर्शन भएको हो। दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्यहरू, प्रतिनिधि सभाका सांसदहरू, राष्ट्रिय सभाका सांसदहरू र केन्द्रीय सदस्यहरू लगायतका नेता कार्यकर्ताहरू उपस्थित भएर संसद विघटन विरुद्धमा आन्दोलन सुरु गरेका हुन्।
नेकपा अध्यक्ष पुष्पकमल दाहालले नेकपालाई केपी शर्मा ओलीले फुटाएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीकै कारण नेकपा एमाले गुट जीवित रहेको दाहालको भनाइ थियो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी अध्यक्ष दाहालले ओलीलाई आफूले चिन्न नसकेको र सहमति भएका कुरा छोड्दै जानु भूल भएको पनि बताउनुभयो। दाहालले अहिले सबै राजनीतिक, बुद्धिजीवी, नागरिक समाज, जनवर्गीय संगठन, देशभित्र र बाहिरका संविधान र कानूनविदहरू प्रतिनिधि सभा विघटनको कदम संविधानको व्यवस्था विपरीत छ भन्नेमा एकमत रहेको बताउनुभयो। सरकारको निर्णय विरुद्ध परेको रिटमा अदालतले आफूहरूलाई न्याय गर्ने दाहालको भनाइ थियो। सञ्चारकर्मीको जिज्ञासामा दाहालले रामबहादुर थापा झुकिएर बालुवाटार गएको उल्लेख गर्नुभयो। दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले पनि प्रधानमन्त्री ओली संघीयता र गणतन्त्र विरोधी भएको आरोप लगाउनुभयो। आफूहरूबीच 49 वर्ष लामो सहकार्य रहेको चर्चा गर्दै अध्यक्ष नेपालले ओलीमा अहिलेको व्यवस्थाप्रति कुनै माया मोह नभएको बताउनुभयो। सोही पत्रकार सम्मेलनमा वरिष्ठ नेता झलनाथ खनालले ओलीलाई गोमन सर्पको संज्ञा दिनुभयो।
नेपाली कंग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध सम्पूर्ण शक्ति केन्द्रित गर्न भन्दै केन्द्रीय कार्यसमिति बैठक पुस 19 गतेसम्मका लागि स्थगित गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा गत मंगलबारबाट सुरु भएको कार्यसमिति बैठक ठोस एजेन्डा तय नगर्दै 8 दिनका लागि स्थगित भएको हो। आगामी सोमबार 165वटै निर्वाचन क्षेत्रमा गर्ने विरोध प्रदर्शनमा नेताहरू केन्द्रित हुनुपर्ने भएकाले बैठक 8 दिन स्थगित गरिएको पछि अर्थात् पुस 19 गते बस्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। हिजोको केन्द्रीय कार्यसमिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध सबै निर्वाचन क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको थियो। सिंगो पार्टी पंक्ति नै सरकारको असंवैधानिक कदम विरुद्ध प्रदर्शनमा केन्द्रित हुने निर्णय गर्दै जारी केन्द्रीय कार्यसमिति बैठक स्थगित गर्ने निर्णय भएको प्रवक्ता शर्माको भनाइ छ। कंग्रेसले आगामी बिहिबार राष्ट्रिय एकता तथा मेलमिलाप दिवस समेत मनाउँदैछ। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टीले आज सरकार विरुद्ध 77वटै जिल्लामा प्रदर्शन गरेको छ। यस्तै भोलि पनि सबै जिल्ला सदरमुकाममा मसाल जुलुस र आगामी सोमबार काठमाडौँमा जनप्रदर्शन गर्ने जसपाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सत्तारूढ दलभित्रै देखिएको संकटले राष्ट्रिय राजनीतिमा आएको उतार चढावको छाया कोरोना संक्रमण महामारी नियन्त्रण तथा उपचारमा पनि पर्ने निश्चित प्राय छ। राजनीतिक संकटले सडक र बन्द कोठामा बढाएको भिडले संक्रमण बढ्न सक्ने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। स्वास्थ्य सुरक्षा मापदण्डको पालना न्यून हुनु तर सर्वसाधारणको दैनिकी सामान्य बन्दै जानुले नै जोखिम बढाइरहेका बेला आकस्मिक रूपमा भएको राजनीतिक उतार चढावले संक्रमण नियन्त्रण थप चुनौतीपूर्ण बन्ने देखिएको छ।
पछिल्लो समय कोभिड-19 संक्रमण दर केही घटे जस्तो देखिए पनि यसको वास्तविक कारण पहिचानमा सरकारी चासो देखिन्न। कन्ट्याक्ट ट्रेसिङ र समग्र परीक्षण नै कम भएकाले संक्रमण दर कम भएको कतिपयको अनुमान छ। कतिपय भने भाइरस नै प्राकृतिक रूपले कमजोर भएकाले संक्रमण कम फैलिएको तर्क गर्छन्। संक्रमण दर घट्नुको वास्तविक कारण पहिल्याइ नसके पनि तथ्याङ्कलाई मात्रै हेरेर संक्रमण नै निर्मूल भए चाहिँ सार्वजनिक स्थलहरूमा मानिसहरूको भीड बढ्न थालेको छ। निजी तथा सरकारी कार्यालय, सार्वजनिक स्थल लगायत सामान्य रूपमा खुलिसकेको।
तर स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना नभएकाले जोखिम कायमै रहेको अवस्थामा मुलुकमा विकास भएको राजनैतिक घटनाक्रम स्वास्थ्य सुरक्षाका लागि सुखद नभएको जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुन बताउँछन्।
यो जुन अस्वाभाविक अनएक्सपेक्टेड जुन राजनीतिक दृष्टि छ र यसले जुन सरगर्मी एउटा माहौल एउटा तताएको छ, जुन चाहिँ हाम्रो लागि राम्रो सङ्केत चाहिँ होइन। स्वास्थ्यको हिसाबले हामीले हेर्दाखेरि पक्कै पनि केही पार्टीका अब गतिविधिहरू बढी मात्रामा सडकमा होला भने कतिपय पार्टीका गतिविधिहरू बन्द कोठामा बढी होला। यो दुवै संक्रमण फैलिनको लागि चाहिँ राम्रो प्लेटफर्म हो।
मुलुकमा देखिएको राजनैतिक उतार चढावले सरोकारवाला सम्पूर्णको ध्यान कोरोनाबाट मोडिए झैं छ। राज्य पक्षले संक्रमण नियन्त्रणमा गरेको कडाई खुकुलो पारेसँगै हेलचेक्राई चरम रूपमा बढेको छ। यसले संक्रमणको दोस्रो लहरको जोखिम थपेको छ। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की।
जनस्वास्थ्यको मापदण्ड अपनाउनु पर्ने बेलामा अब आन्दोलनहरू भइरहने गर्दाखेरि भिडभाड हुने गर्दाखेरि त त्यसले पनि झन् यो जोखिम बढाउने नै छ। र अर्को कुरा चाहिँ अब यो स्वास्थ्य मन्त्रालयले पनि पछिल्लो समय हेर्दै जाँदाखेरि चाहिँ कोरोना छैन जस्तो गरिकन भोलि प्रेसर सधैँ हुन्थ्यो, आजकल त्यसलाई घटाइयो। त्यस पछाडि आएर टेस्टहरू हेर्ने हो भनेदेखि पहिलेको भन्दा निकै कमहरू पनि भएको देखिन्छ। यी सबै चिजहरूले हेर्दाखेरि जति ध्यान दिनुपर्ने हो यसमा त्यो ध्यान गएको देखिँदैन। राज्यको पहिले पनि अहिले त झन् अहिलेको सरकारको उथल पुथल भएको कारणले गर्दाखेरि सारा ध्यान अर्कोतिर भयो। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिन चाहिँ अलिक चुनौतीपूर्ण हुनेवाला छ।
कोरोना संक्रमण नियन्त्रणमा राज्य संवेदनशील नभएको आरोप पुरानै हो। अहिले त झन राजनैतिक संकट सरकारका लागि राम्रो बहाना बनेको छ। विश्वमा कोरोना भाइरसको परिवर्तित स्वरूप देखिन थालेकाले थप सतर्कता अपनाउनु पर्ने देखिन्छ। तर अहिलेको राजनैतिक अवस्थाले संक्रमण नियन्त्रणमा चुनौती त थपिएको छ नै, कोरोना विरुद्धको खोप खरिद प्रक्रियामै असर पुग्न सक्ने आशंका बढाएको छ। पुनः डाक्टर कार्की।
कोरोना भनेको स्वास्थ्य मन्त्रालय त हो, तर स्वास्थ्य मन्त्रालय सँगसँगै अर्थसँग जोडिएको छ, सीमाका कुराहरूसँग जोडिएको छ, सुरक्षासँग जोडिएको छ, विभिन्न अब प्रादेशिक सरकारहरूसँग समन्वय गर्ने कुराहरूसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि अब यसले त असर गर्यो नै। अनि सँगसँगै अब भ्याक्सिनको लागि भनेर पैसा छुट्याएका कुराहरू अब भोलि चुनावमै जाँदा गर्दाखेरि यसले भ्याक्सिन खरिद प्रक्रियादेखि लिएर अब सरकारको असन्तुलनले गर्दाखेरि अब कूटनैतिक पहलदेखि लिएर खरिद प्रक्रियादेखि लिएर सबै कुरामा यसको असर पर्छ।
सरकारी दावी अर्कै छ। संक्रमण नियन्त्रणको पहल तीव्र रूपमा भइरहेको र कोरोना विरुद्धको खोप खरिदको सम्पूर्ण प्रक्रिया समेत पूरा भइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम बताउँछन्।
हाम्रो चाहिँ खोप सेलेक्सन मात्र गर्न बाँकी छ, अरू सबै तयारी भइसक्यो।
सरकारी प्रयास एक्लैले कोरोना नियन्त्रण नहुने, बरु यसका लागि राजनीतिक दल, नेता, कार्यकर्ता तथा सर्वसाधारणको समेत सामूहिक पहल हुनुपर्ने डाक्टर गौतमको भनाइ छ।
सडकमा धेरै भिडभाड गर्न थाले, जुलुस गर्न थाले, अनियन्त्रित तरिकाले जनस्वास्थ्यका मापदण्ड पालना नगरी गर्न थाले भने यो इन्फेक्सनको दर बढ्छ। किनभने प्रश्नै भयो नि होइन, देखियो नि त। जहाँ चाहिँ मास्क लगाए, दूरी कायम गरे, हात धोए, ती मान्छेहरूलाई चाहिँ कोरोना लागेन। जो मान्छेले यसमा बेपरवाह गरे ती मान्छेलाई लाग्यो। त्यसो भएर त्यो कुरा अहिले पनि भिडभाड गर्यो भने फेरि लाग्न सक्छ, फेरि बढ्छ यो। त्यसो भएर जोखिम कम भएको छैन, संख्या मात्रै कम भएको।
परीक्षण गराउनेको संख्या तुलनात्मक रूपमा घट्नुका साथै कोरोना लाग्न नदिन सर्वसाधारण आफै पनि सचेत रहेकाले कोरोनाका बिरामीको संख्या पछिल्लो समय घटिरहेको मन्त्रालयको ठम्याइ छ। तर मुलुकमा राजनीतिक गतिविधि बढ्दै जाँदा जुलुस, प्रदर्शन लगायतका कारण संक्रमण दर चुलिने गरेको अन्तर्राष्ट्रिय दृष्टान्त भुलेको खण्डमा संक्रमण भयावह बन्न सक्छ। यसतर्फ विशेष गरी समाजका अगुवा मानिने राजनीतिक दल, तिनका नेता तथा कार्यकर्ता बढी सचेत हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 1816 जना पुगेको छ। सोही अवधिमा 4142 PCR परीक्षण हुँदा 608 जना कोरोनाका नयाँ संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,57,200 पुगेको छ। 24 घण्टामा 892 जना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 2,48,292 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 7092 छ। 7092 छ।
निजी आवास पुनर्निर्माणलाई प्राथमिकतामा प्राथमिकता दिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थापनाको 5 वर्षमा 90% प्रगति भएको दावी गरेको छ। प्राधिकरण स्थापना भएको 5 वर्ष पूरा भएको अवसरमा आज आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil घेवालीले निजी आवास पुनर्निर्माणतर्फ लक्ष्य नजिक पुगेको बताउनुभयो। उहाँले 7,96,245 लाभग्राहीहरूसँग अनुदान सम्झौता गरेकोमा 70%ले घर पुनर्निर्माण गरिसकेको र 21% लाभग्राही घर पुनर्निर्माणको अन्तिम चरणमा रहेको जानकारी गराउनुभयो। प्राधिकरणले करिब 900 जना घुम्ती डकर्मी र 254 जना सामाजिक परिचालक परिचालन गरी विशेष अभियान अघि बढाएको गेवालीको भनाइ थियो। 81% विद्यालय, 58% स्वास्थ्य संस्थाहरू, 90% सरकारी भवन, सुरक्षा निकायका 96%, पुरातात्विक सम्पदातर्फ 51% र सडकतर्फ 70% पुनर्निर्माण भएको प्राधिकरणको तथ्याङ्क छ। CEO गेवालीले पुनर्निर्माणका लागि स्वीकृत पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार 4 अर्ब 88 करोड रुपैयाँ आवश्यक रहेकोमा हालसम्म सरकार एवं दात्री निकायबाट गरी 3 खर्ब 39 अर्ब रुपैयाँ खर्च भइसकेको जानकारी दिनुभयो।
प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शनमा उत्रेका नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघका नेता कार्यकर्तालाई प्रहरीले काठमाडौँको रामशाहपथबाट नियन्त्रणमा लिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सुनवाई भइरहेको समयमा नेवी संघका कार्यकर्ताले सर्वोच्च अदालत अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीमध्ये 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रतिनिधि सभा विघटन गर्ने निर्णय असंवैधानिक भएको भन्दै खारेजीको माग गर्दै काठमाडौँ लगायत देशभर दिनहुँ विरोध प्रदर्शन भइरहेको छ।
भोजपुर, झापा, रूपन्देही र भक्तपुरमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। भोजपुर नगरपालिका 5मा मे 1 ज 2988 नम्बरको जीप दुर्घटना हुँदा चालक 38 वर्षीय प्रेमकुमार तामाङको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। झापाको कन्काई नगरपालिका 3मा मे 1 क 141 नम्बरको बसमा मे 9 प 5564 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार 45 वर्षीय ढाबालाल राजवंशीको मृत्यु भएको छ। यस्तै रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 6 पर्सामा नम्बर नखुलेको ट्रकबाट खसेर 43 वर्षीय मौद्दिन मुसलमानको मृत्यु भएको छ। यस्तै भक्तपुरको सूर्यविनायक नगरपालिका 8 स्थित पुल नजिक ना 6 ख 3982 नम्बरको ट्रक अनियन्त्रित हुँदा चालक पर्साका 30 वर्षीय कैमोदिन अन्सारीको मृत्यु भएको भक्तपुर प्रहरीले जनाएको छ।
अब केही समाचार संक्षेपमा। नेपालका लागि चीनी राजदूत हो यान्चीले आज नेकपाको दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको छ।
इसाई धर्मावलम्बीको मुख्य पर्व क्रिसमस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ।
कैलाली प्रहरीले गोदावरी नगरपालिकाबाट पाटे चितुवाको छाला र हड्डीसहित डोटीका किरण पुन, वीरबहादुर धामी र योगेन्द्र धामीलाई पक्राउ गरेको छ।
बाँकेको भेरी अस्पताल नेपालगञ्जमा 70 बेडको कोरोना वार्ड स्थापना गरिएको छ। जिल्ला समन्वय समितिको 75 लाख र अन्य गाउँपालिकाको 25 लाख रुपैयाँको आर्थिक सहयोगमा 70 बेडको कोरोना वार्ड स्थापना गरिएको हो।
कञ्चनपुरको बेदकोट नगरपालिकामा आइतबारदेखि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको छ। दुई स्वास्थ्यकर्मी सहित समुदायमा समेत कोरोना संक्रमण बढेको भन्दै नगरपालिकाले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो।
काठमाडौँ, कैलाली र सुर्खेतबाट प्रहरीले लागु औषधसहित 9 जनालाई पक्राउ गरेको छ।
गलत इस्टिमेट र डिजाइन अनुसार काम हुँदा दुर्घटना खतरा निम्तिने र सडकको सुन्दरता समेत गुम्ने भन्दै स्थानीयले बीपी राजमार्गको सिन्धुली खण्डमा कालोपत्रे काममा अवरोध गरेका छन्।
कान्तिपुर डायरीमा अब नुवाकोट डायरीको पालो।
नुवाकोट डायरीबाट कृष्ण थापाको नमस्कार। नुवाकोट उर्लेनीमा सिंचाई सुविधा पुगेपछि स्थानीय धान खेतीमा आकर्षित भएका छन्। सो अघि उर्लेनीवासी मकै र कोदो खेतीमा मात्र सीमित थिए। छुपाङखोला सिंचाई आयोजना निर्माण भएपछि स्थानीय किसानले समथर फाँटमा धान, गहुँ, तोरी खेती गर्न थालेका छन्। गाउँमा सिंचाई सुविधा पुगेपछि सिजन अनुसारको तरकारी खेती समेत फस्टाउन थालेकाले आम्दानीको स्रोत समेत बढेको कालचेकी चोकसाङ तामाङले बताइन्। स्थानीय किसान अर्जुन तामाङले सहरबाट लसुन, प्याज लगायत किनेर खानुपर्ने बाध्यता हटेको बताए। जिल्ला प्रशासन कार्यालय नुवाकोटले पहिलो पटक इलेक्ट्रोनिक टोकन प्रणाली लागू गरेको छ। सेवाग्राहीलाई सहज बनाउने उद्देश्य सहित टोकन प्रणाली सुरु गरिएको प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालले बताउनुभयो। प्रशासन कार्यालयमा मात्रै नागरिकता, राहदानी, सिफारिस पत्र लगायतका सेवा लिन आउनेको संख्या 300 भन्दा बढी छन्। सो टोकन प्रणालीले सजिलो बनाएको सेवाग्राहीको भनाइ छ।
संसद पुनर्स्थापनाको माग गर्दै अनेरा सोभियुले विरोध प्रदर्शन गरेको छ। शुक्रबार नेकपा पार्टी कार्यालयबाट निस्केको विरोध प्रदर्शन विद्युत चोक, बजार, लोकतान्त्रिक चोक भई पार्टी कार्यालयमा सकिएको थियो। संसद विघटनको विरोधमा अनेरा सोभियुले सदरमुकाम विदुरमा विरोध प्रदर्शन गरेको हो। अनेरा सोभियुका उपसंयोजक विनोद कोइरालाको नेतृत्वमा प्रदर्शन भएको थियो। भूकम्प गएको 5 वर्ष 8 महिनामा जिल्लाका 232 वटा विद्यालयको पुनर्निर्माण भएको छ। यो कुल क्षतिग्रस्त 453 विद्यालय भवनको 50% मात्रै हो। पुनर्निर्माण सम्पन्न भएका विद्यालयमा पठन पाठन समेत सुरु भइसकेको छ। विद्यालय व्यवस्थापन समिति मार्फत 232, जापान सरकारको ऋण सहयोगमा 50, भारतको अनुदान सहयोगमा 4 वटा विद्यालयको भवन निर्माणाधीन छन्। हस्त नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। काठमाडौँको नक्साल तरकारी बजारमा क्यूआर कोड मार्फत भुक्तानी सेवा सुरु भएको छ। यो सँगै सो तरकारी बजारमा किनमेल गर्नेहरूले नगद बोक्नै पर्ने झन्झट अब हटेको छ। तरकारी बजारका हरेक पसलमा क्यूआर कोड राखिएका छन्। ती कोड स्क्यान गरेर उपभोक्ताले भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ। नेपाल राष्ट्र बैंक, सानेमा बैंक र नक्साल तरकारी बजारको समन्वयमा नेपालमै पहिलो पटक सञ्चालनमा ल्याइएको सेवाको आज राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शुभारम्भ गर्नुभएको हो। विदेशमा देखेको र चलेको क्यासलेस सिस्टम सुरु गरिएको भन्दै गभर्नर अधिकारीले मुलुकभर डिजिटल कारोबारलाई प्रवर्धन गर्न मुलुकभर क्यासलेस कारोबार विस्तार गरिने बताउनुभयो। कोभिड-19को त्रासका बीच क्यूआर कोड मार्फत डिजिटल भुक्तानी गर्दा जोखिम न्यूनीकरण हुनुका साथै यस प्रविधिले राज्यको सुशासन र व्यक्तिको आचरणमा समेत सकारात्मक परिवर्तन ल्याउने उहाँको भनाइ थियो। यसैबीच सानेमा बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ एवं ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष भुवन कुमार दाहालले राष्ट्र बैंकको अभियान सफल बनाउन सबै ब्याङ्कसँग सहकार्यका लागि तयार रहेको बताउनुभयो। क्यासलेस कारोबारले संस्थाको खर्च कम हुनुका साथै पारदर्शिता समेत हुने दाहालको भनाइ थियो। नक्साल तरकारी बजारमा F1 soft इन्टरनेसनलको फोन पे मार्फत उपभोक्ताहरूले बिल भुक्तानी गर्न सक्नेछन्। बजारमा उपभोक्ताका लागि भाइनेटले बजारमा निशुल्क वाइफाई सेवा उपलब्ध गराएको छ। राष्ट्र बैंकले नक्सालपछि कालीमाटी, बल्खु लगायतका ठूला तरकारी तथा फलफूल बजारमा क्यूआर कोड मार्फत भुक्तानी गर्ने तयारी गरिरहेको छ।
पर्साको वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाहमा 4 महिना अघि ल्याइएको डीएपी मल नष्ट गरिने भएको छ। साल ट्रेनिङ कर्पोरेसनले ल्याएको करिब 1225 टन डीएपी मल भिजेर उपयोगविहीन अवस्थामै आएकाले नष्ट गर्न लागि हो। बिग्रिएको मल लिलाम गरेर बिक्री वितरण समेत गर्न नमिल्ने हुँदा त्यसलाई नष्ट गर्नुको विकल्प नभएको भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रुले जानकारी दिनुभयो। हाल बन्दरगाहको गोदाममा ठूलो परिमाणमा बिग्रिएको मल राखिएकाले स्थान अभाव समेत भएकाले सकेसम्म छिटो समस्याको निकास दिने पक्षमा आफू रहेको बताउनुभयो। कर्पोरेसनले कुल 25,000 मेट्रिक टन डीएपी मल आयात गरेकोमा त्यसमध्ये पछिल्लो लटको 2वटा रेलवे र्याकको मलमा यो समस्या देखिएको कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा वायु प्रदूषणका कारण सन् 2019मा मात्रै 16,70,000 भन्दा बढी मानिसको ज्यान गएको एक अध्ययनले देखाएको छ। यो संख्या भारतमा सो वर्ष भएको कुल मृत्युको 18% हो। प्रदूषणकै कारण भएको मृत्यु र फैलिएको रोग नियन्त्रणका लागि भएको खर्चले कुल गार्हस्थ उत्पादनमा पनि असर परेको छ। भारतको कुल गार्हस्थ उत्पादनमा प्रदूषणकै कारण 36.8 बिलियन डलर घाटा भएको प्रतिवेदनमा उल्लेख छ। द लेसेन्टद्वारा जारी प्रतिवेदनका अनुसार प्रदूषणका कारण ज्यान गुमाउनेमा अधिकांश राजधानी दिल्ली र उत्तर प्रदेशका छन्। सन् 2017को तुलनामा 2019मा वायु प्रदूषण र विषाक्त हावाका कारण धेरै मानिसको ज्यान गएको प्रतिवेदनमा उल्लेख छ। प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी रोग, मुटु सम्बन्धी समस्या, मोतियाबिन्दु लगायतको रोगमा वृद्धि भएको प्रतिवेदनले जनाएको छ। भारतकै सबैभन्दा बढी प्रदूषण हुने सहरको सूचीमा रहेको दिल्लीवासीले 12 महिना वायु प्रदूषणको सामना गर्नु परिरहेको जनाइएको छ। धेरै जनसङ्ख्या र सवारी साधन, कल कारखाना तथा उद्योगले सबैभन्दा बढी प्रदूषण फैलाइरहेको प्रतिवेदनमा उल्लेख छ।
अफ्रिकी मुलुक नाइजेरियामा कोभिड-19को नयाँ स्वरूप भेटिएको छ। भाइरसको परिवर्तित स्वरूप फेला परेसँगै अफ्रिकाको रोग नियन्त्रण निकायले थप अनुसन्धान आवश्यक रहेको बताएको छ। भाइरसको यो स्वरूप बेलायत र दक्षिण अफ्रिकामा देखिएको भन्दा पनि फरक रहेको अफ्रिकाको रोग नियन्त्रण र रोकथाम केन्द्रका प्रमुख जोन नेकेन सोङलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। कोभिड-19को परिवर्तित स्वरूप भेटिएसँगै अफ्रिकी मुलुकहरूको बढी जनसङ्ख्या रहेको स्थानमा नमुना परीक्षण सुरु भएको छ। नाइजेरियाको ओसन राज्यमा अगस्त 3 र अक्टोबर 9मा दुईजना बिरामीमा गरिएको नमुना परीक्षणमा सो भाइरस पत्ता लागेको हो। गत साता गरिएको परीक्षणमा नाइजेरियामा 52 र दक्षिण अफ्रिकामा 40% प्रसार दर बढेको प्रमुख सोङ्गोईको भनाइ छ।
Time check.
It's 7 p.m.
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले प्रदेश लिग पुनः सुरु गर्ने निर्णय गरेको छ। कोरोना महामारीका कारण स्थगित प्रदेश लिगका बाँकी खेल माघको पहिलो साताबाट सुरु गर्ने निर्णय एन्फाले गरेको हो। प्रदेश 1, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशले प्रदेश लिग सके पनि बागमती, सुदूरपश्चिम र प्रदेश 2 को लिग स्थगित भएको थियो। एन्फा कम्प्लेक्स सादो बाटोमा शुक्रबार बसेको एन्फा पदाधिकारी र प्रदेशका प्रतिनिधि बीचको छलफलमा स्थगित लिग सञ्चालन गर्ने निर्णय भएको हो। प्रदेश फुटबल संघले लिग सञ्चालनको विस्तृत विवरण एक हप्ताभित्र एन्फामा पठाएपछि लिगको तालिका सार्वजनिक हुने लिग निर्देशक सञ्जीव मिश्राले बताए। एन्फाले प्रदेश लिगका च्याम्पियनलाई समावेश गर्दै प्रेसिडेन्ट लिग गराउने तयारी गरेको छ। प्रेसिडेन्ट लिगका शीर्ष क्लबलाई ए डिभिजन लिगमा समावेश गर्ने एन्फाको योजना छ। एन्फाले स्थगित बनेको बीसी र महिला लिग सञ्चालन गर्ने निर्णय यसअघि नै गरिसकेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।